केन्द्र रहन्छ। त्यसले गर्दा हाम्रा यहाँका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू छन्। अघि अलिकति कुरो भयो ज्ञानदिल दासको जन्मभूमि र ज्ञानदिल दासले सँग सम्बन्धित यहाँ चाहिँ एउटा महत्त्वपूर्ण अध्ययनको ठाउँ रहनेछ।
कालीदेवी के अर्को गुफा पनि भनेको छ,
हजुर, म अरू पनि छन्। अघि भन्ने त्यो त एउटा ज्ञानदिल दासको कुरा भयो, पाँच पाण्डव र पाण्डवसँग जोडिएको कुरा। अर्को चाहिँ यहाँ एउटा ठुलो गुफा छ, कालीदेवी गुफा भन्ने, यो पनि 1 नम्बर वार्डमा पर्छ, नजिकै रहेको छ। त्यसै गरेर यसको चाहिँ सिरान क्षेत्रमा रहेका चाहिँ एक चुले, तिन चुले, साब्ली थुम्का भन्ने चाहिँ ठुलो अग्ला अग्ला थुम्का छन्, जहाँबाट चाहिँ उग्रिएको समयमा कञ्चनजङ्घादेखि सगरमाथासम्मको हिम श्रृङ्खलादेखि तराईको चाहिँ कोशी पूर्वको सबै समथर भूमिहरू चाहिँ यहीँबाट एकै ठाउँबाट चाहिँ मनोरञ्जन दृश्य हेर्न सकिन्छ।
हेर्न सकिन्छ।
त्यसै गरी
दिपेन्द्र सर नमस्कार।
नमस्कार सर,
स्क्रिनमा दिपेन्द्र खनालजी हुनुहुन्छ, इलाम जिल्लाको फाकफोकथुम गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। फाकफोकथुम गाउँपालिका इलाम जिल्लाको भौगोलिक रूपमा अलि पछाडि परेको गाउँपालिकाको रूपमा रहेको छ। सुरुमा पालिका अध्यक्षज्यूबाट गाउँपालिकाको परिचय म राख्न चाहन्छु। अध्यक्षज्यू।
धन्यवाद गङ्गा सर। यो इलाम जिल्लाको पश्चिम क्षेत्रमा अवस्थित गाउँपालिका हो। इलाम सदरमुकामबाट सडकका हिसाबले भन्ने हो भने यहाँ 54-55 किलोमिटरमा आइपुगिन्छ। यसमा आधी बाटो चाहिँ कालो पत्रे छ भने आधी बाटो चाहिँ कच्ची र छ। यो गाउँपालिकामा जम्मा 7वटा वडाहरू छन्। साबिकको अर्थात् चाहिँ राज्य पुनर्संरचना हुनुभन्दा अगाडिको लुम्दे, फुएतप्पा, आम्चो, फाकफोक र एकतप्पा गाविस तथा चमैता गाविसको एउटा वार्ड 9 नम्बर वार्ड मिसाएर यो फाकफोकथुम गाउँपालिका बनिएको हो। यो गाउँपालिकाको नाम यहाँ यसको पिचमाबाट बग्ने फाकफोक खोलाबाटको नामबाट यो फाकफोकथुम राखिएको। त्यो फाकफोक खोलाको पनि फाकफोक किन रह्यो भन्ने कुरामा एउटा किंवदन्ती छ। यो लिम्बू भाषामा फाक भनेको सुँगुर र चाहिँ फोक भनेको तर्नु, अर्थात् चाहिँ सुँगुरले तरेको भएका कारणले खोलाको नाम फाकफोक रहेको भन्ने किंवदन्ती छ। त्यो हिसाबले त्यो खोलाले चर्चेको जग्गा भनेको थुम भएकाले यसको नाम चाहिँ फाकफोकथुम गाउँपालिका भनेर रहेको हो। र यसमा 7वटा वडाहरू अघि नै मैले भने।
दिपेन्द्र सर, म यो गाउँपालिकालाई बुझ्न चाहनेहरूलाई सजिलो होस् भनेर प्रश्नहरू राख्छु, ती प्रश्नहरूमा आधारित रहेर हजुरले उत्तर समेटिदिनु होला।
हजुर,
फाकफोकथुममा पाइने जडीबुटी र उपचार पद्धतिका कुराहरू पनि जनचासो रहन्छ। यहाँ त्यस्तो खास जडीबुटी र त्योसँग सम्बन्धित प्राइमरी उपचारहरू के के छ नि, त्यसको अवस्था के छ?
यो चाहिँ हाम्रो फाकफोकथुम गाउँपालिकाको वार्ड नम्बर 3 मा रहेको यो फुङसेन भन्छ। यो क्षेत्र जडीबुटीका लागि चाहिँ एकदम प्रख्यात ठाउँ भनेर एउटा परिचित ठाउँ हो। यहाँ विभिन्न किसिमका जडीबुटीहरू यहाँ चाहिँ पाइन्छ र यो कच्चा पदार्थको रूपमा बाहिर पनि वर्षै पछि थुप्रै जान्छ। र यहीँ पनि जस्तो चाहिँ तपाईँ हामीले सुनेको जनै खटिरा भनौँ होइन, अर्थात् चाहिँ सर्पले टोको यस्तो उस्तो यस्ता खाले बिरामीहरू छन् भने हाम्रो यहाँबाट खास उपचार गर्न गइरहनु पर्दैन। यहीँ नै यो चाहिँ यो जडीबुटीको माध्यमबाट उपचार पद्धति चलिरहेको छ र अहिलेसम्म चाहिँ यहाँ भन्न जनै खटिरा भएको बिरामी उपचार गर्न जानु परेको छैन, सर्पले टोकेको मान्छे पनि उपचार गर्न जानु परेको छैन।
यो जडीबुटी पहिचान गर्न सक्ने जनशक्ति पनि यो गाउँपालिकामा रहेछ त सर?
गाउँपालिकाको आफ्नो जनशक्तिमा चाहिँ होइन, सामाजिक हिसाबले सामाजिक जनशक्ति चाहिँ त्यो किसिमको यहाँ हुनुहुन्छ धेरैजना।
यस साह्रो गाह्रोमा जडीबुटी र त्यसको उपचारको सिस्टम पनि रहेको छ, तर आजकल चाहिँ औषधि भन्यो अहिलेको प्रक्रियामा पनि जानुहुन्छ।
हजुर, छ, जानुहुन्छ, तर नि यो दुईटा बिरामीको चाहिँ खास जानुहुन्न, त्योभन्दा यतै विश्वास गर्नुहुन्छ।
अब अर्को यहाँ पाँच पाण्डवसँग सम्बन्धित केही प्रसङ्गहरू पनि छन्। गुप्तकालीन पाँच पाण्डवका पद चिन्ह फाकफोकथुम गाउँपालिकामा रहेको भन्ने सुनिन्छ, त्यसबारेमा अलिकति कुरा राखिदिनु न।
यो चाहिँ पाँच पाण्डवहरू चाहिँ वनवास बस्दाखेरि यो ठाउँमा आइपुग्या भन्ने एउटा किंवदन्ती छ र उहाँहरू आइपुग्दा चाहिँ रातको समयमा आइपुगेको र बेलुका भोकाएर आएको, राति सबै मान्छे सुतिसकेकोले गर्दा केही घरका मान्छेहरू उठाउँदाखेरि चामल खानेकुरो माग्दा नपाएपछि धान चाहिँ उपलब्ध गराएको र उहाँहरूले चाहिँ धानलाई चामल बनाउनका लागि कुटेको भनेर एउटा चाहिँ लुङसुङदाङ, यो लिम्बू भाषामा लुङसुङदाङ भनेको धान कुट्ने ओखल भन्ने बुझिन्छ। एउटा ठुलो त्यो किसिमको ओखल छ, त्यो चाहिँ पाण्डवहरूले प्रयोग गरेका थिए भन्ने। त्यसै गरेर उहाँहरूले प्रयोग गर्ने पानीका लागि चाहिँ त्योभन्दा केही माथि चाहिँ त्रिशूलले खोपेर पानी निकाल्यो भने चाहिँ त्यसको नाम पनि अहिले पनि पाण्डव धारा भनेर चिनिन्छ। त्यो हिसाबले चाहिँ वनवास बस्दाखेरि होस् या कुनै न कुनै हिसाबले पाँच पाण्डवहरू यो क्षेत्रमा आएको भनेर यो चाहिँ पद चिन्हहरू यहाँ छोडेर गएको किंवदन्ती छ।
यही पालिकामा घुम्ने ठाउँ गजुरमुखी देवी शक्तिपीठको रूपमा पनि रहेको छ। ठ्याक्कै पालिकाभित्र पर्छ कि अलिकति बाहिर पर्छ?
गजुरमुखी शक्तिपीठ चाहिँ माङ्सेबुङ गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्छ। तर हाम्रो यो फाकफोकथुम गाउँपालिकाको चाहिँ सिमानाबाट 500 मिटरकै नजिक पर्ने भएकाले गर्दा यो फाकफोकथुमको पनि चाहिँ एकदम सेरोफेरोको र
त राजनीतिक भौगोलिक सिमानाले बाँधेन, यो सबै क्षेत्रको।
सबै क्षेत्रको साझा हो। अब यहाँको अर्को चाहिँ महत्त्वपूर्ण के छ भने विशेषतः एउटा अघि भन्यो लुङसुङदाङ र यो चाहिँ पाँच पाण्डवसँग जोडिएको पाण्डव धारा। अर्को चाहिँ नेपाली साहित्यका चाहिँ पाश्चात्य साहित्य भानुभक्तका समकालीन एकजना गुरु ज्ञानदिल दास, जो चाहिँ जोसमनी।
त्यो प्रश्नमा म एकछिन आउँछु सर, होइन?
हजुर हजुर
त्योभन्दा पहिला फाकफोकथुमको विगतदेखिको राजनैतिक पृष्ठभूमि र नेतृत्वको सवालमा पार्टी र व्यक्ति नतोकिकन एउटा प्रवृत्तिको रूपमा अलिकति राखिदिनु।
हजुर। यो अब भौगोलिक हिसाबले पनि अलि पछाडि परेको क्षेत्र र अलि चाहिँ पश्चिमी क्षेत्रमा भएको कारणले गर्दा सुरुमाका अगाडिको उसमा राजनीतिक हिसाबले त्यत्रो धेरै नेतृत्वमा पुगेको इतिहास छैन। तर पनि पञ्चायतकालमा चाहिँ यहाँका केही व्यक्तिहरू चाहिँ जिल्ला स्तरसम्मको नेतृत्वमा पुग्नु भएको छ। बरु बहुदलीय व्यवस्था आइसके पछाडि चाहिँ यहाँको चाहिँ अलिकति चाहिँ विभिन्न क्षेत्रमा पुगेर चाहिँ काम गरेको अनुभव छ। राजनीतिक हिसाबले हेर्दा कुनै पार्टीको केन्द्रीय कमिटीसम्मका नेताहरू यहाँ हुनुहुन्छ। निजामती क्षेत्रको पनि माथिल्लो निकाय जस्तो चाहिँ एकजना वाणिज्य ब्याङ्कको चाहिँ प्रबन्धकसम्म हुनुभएको मान्छे चाहिँ यहाँको अग्रज हुनुहुन्थ्यो एकजना, अहिले पनि काठमाडौँतिर रहनुहुन्छ। त्यस्तै चाहिँ प्राध्यापनको हिसाबले पनि प्राध्यापकहरू हुनुभएको पछिल्लो समय चाहिँ यो हिसाबको नेतृत्व राम्रै छ चाहिँ भएको छ। तर अलि अगाडि पञ्चायतकाल त्योभन्दा अगाडिको कालमा चाहिँ यो क्षेत्रबाट त्यति धेरै राजनीतिक नेतृत्वको विकास भएको कमै पाइन्छ।
यताबाट सुभाष नेम्बाङ, तलबाट केपी ओलीको निर्वाचन क्षेत्रसँग यो बिचमा जस्तो परेको पनि छ।
निर्वाचन क्षेत्रका हिसाबले त हो, अब इलाम जिल्ला चाहिँ एकजना पूर्व प्रधानमन्त्री जन्मिएको जिल्ला, पूर्व संविधान सभाको अध्यक्ष जन्मिएको जिल्ला होइन, तत्कालीन अवस्थाका शिक्षा मन्त्री केबी गुरुङ उहाँहरूको एकदम कर्मभूमि चाहिँ भयो। तर उहाँहरू प्राय सबै इलाम नगरपालिकाको जन्म हो होइन, उहाँहरूको कर्मभूमिमा चाहिँ परो हो। तर जन्मका हिसाबले र यो क्षेत्रलाई एकदम नजिकबाट मसिनो गरी चिन्ने गरेको जुन अब बालापनको चाहिँ सङ्गत अलिक कम भएकै क्षेत्र हो।
दिपेन्द्र सर, फाकफोकथुममा सबै जनजातिहरू मिलेर बस्नुभएको भन्ने यहाँ सुनिन्छ, छन पनि त्यस्तै छ, सुनेको मात्रै होइन, वास्तविकता पनि त्यस्तै छ।
हजुर।
जातिगत सर्वेक्षण अलिकति राखिदिनु न।
यो पालिकामा जम्मा जम्मी 14वटा जातिको बसोबास रहेको छ। त्यसमध्ये सबैभन्दा ठुलो जातिको रूपमा चाहिँ लिम्बू समुदाय, त्यसै गरेर राई र जनजाति समुदायमा मगर झन्डै झन्डै एभरेज बराबर 18, 20, 22%को बिचमा हुनुहुन्छ लिम्बू, राई र मगर। त्यसपछि छेत्री बाहुनको सङ्ख्या पनि त्यही 22-25%कै हाराहारीमा छ। यो हिसाबले हेर्दाखेरि चारवटा जात जातिले यहाँको झन्डै 80%भन्दा बढीको चाहिँ प्रतिनिधित्व गर्छ र बाँकी अरू 10वटा जात जाति पनि थोर बहुत सङ्ख्यामा हुनुहुन्छ। तर पनि यहाँ चाहिँ यो जात धेरै छ, यो जात थोरै छ भन्ने हिसाबको त्यो देखिँदैन, किनभने यहाँको सबै मिलेर बसेको छ, एकदम सामाजिक, सांस्कृतिक, धार्मिक होइन सबै हिसाबले चाहिँ सामिप्यता भए पछाडि यहाँ चाहिँ यो जात धेर भएकाले यस्तो गरो, यो जात थोर भएकाले यो पीडा भोग्नु पर्यो, यो समस्या चाहिँ अहिलेसम्म हामीले भोग्नु परेको छैन, यो छैन पनि र यो सायदै अब समाज विकासमा अलि अगाडि नै पुगेको छ होला, अब पछाडि फिर्केर त्यो समस्या नआउला।
सबै सद्भाव। अघि सरले ज्ञानदिल दासको प्रसङ्ग उठाउनुभयो।
हजुर
नेपाली साहित्यको विकास क्रममा पूर्वीय साहित्य परम्परामा ज्ञानदिल दासको ठुलो भूमिका छ।
हजुर।
पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेदेखि वीरधाराका कविताहरू लेखिए।
हजुर,
सुगौली सन्धिमा सम्झौता भइसकेपछि त्यो वीरधारा भक्तिधारामा परिवर्तन भयो। भक्तिधारामा भानुभक्तले राम भक्तिधाराको नेतृत्व गरे, कृष्णको नेतृत्व कृष्ण भक्तिधारा पनि केही कविहरूले गर्नुभयो भने निर्गुण भक्तिधाराको केन्द्रीय प्रतिभा चाहिँ ज्ञानदिल दास, जसले निर्गुण भक्तिधाराको नेतृत्व गरिदिनु भयो।
गर्नुभयो। हजुर,
यो ठाउँमा ज्ञानदिल दास जन्मिनु भएको हुनाले ज्ञानदिल दाससँग सम्बन्धित प्रसङ्गहरू केही राखिदिनु न।
ज्ञानदिल दासको जन्म यो फाकफोकथुम गाउँपालिकाको यही वडा 3 नम्बर वार्ड वा जहाँ चाहिँ अहिले गाउँपालिका केन्द्र रहेको छ, यो केन्द्रबाट करिबन चाहिँ उत्तर पूर्वीय अवस्थामा यहाँबाट 1 किलोमिटर पनि छैन, त्यति नजिक उहाँको जन्म भएको हो होइन। त्यसपछि चाहिँ उहाँले चाहिँ ज्ञान प्राप्त गर्नका लागि विभिन्न गुफाहरूमा बस्या भनेर यहाँ 3वटा गुफा चाहिँ प्रचलित छन्। त्यसमध्येमा पनि यो चित्रेमा रहेको ज्ञानदिल गुफा चाहिँ अलिक चर्चित छ। त्यहाँ 6 महिनासम्म उहाँले चाहिँ गुफामा बसेर ध्यान गर्नुभएको थियो भन्ने चाहिँ यहाँ त्यहाँका अग्रजहरू भन्नुहुन्छ। त्यहाँको एउटा के अर्को पनि एउटा रमाइलो किंवदन्ती रहेछ भने त्यो ढुङ्गामा दुईवटा स्टेप छ। माथिल्लो स्टेपमा उहाँ ध्यान गरेर बस्दा तल्लो स्टेपमा चाहिँ बाघ चाहिँ घुरेर चाहिँ सुतिरहेको हुन्थ्यो अरे, र चाहिँ उहाँलाई कहिल्यै आक्रमण गर्ने चेष्टा पनि गरेन भन्ने चाहिँ एउटा रहेको छ।
माथि माथि गएर खाने चेष्टा गरेन।
त्यो हिसाबले पनि यो चाहिँ ठाउँ त्यो गुफा एकदम छ। र अब ज्ञानदिल दास सबै हामीले भन्नै पर्दैन, नेपाली साहित्यले चिनेको चाहिँ कवि हुनुहुन्छ, जोसमनी सम्प्रदायले एकदम चाहिँ चिनेको चाहिँ मान्छे हुनुहुन्छ। तर पछिल्लो समयमा के भने लेखक जनकलाल शर्माले चाहिँ यो जोसमनी सम्प्रदायको सन्दर्भ होइन र साहित्यको सन्दर्भमा जुन पुस्तक लेख्नुभयो त्यसमा चाहिँ मिस्टेक बस उहाँ ज्ञानदिल दासको जन्म चाहिँ इलामको फिक्कल भनेर आयो होइन।
अच्छा।
पछि सबै थोकमा त्यही कुरा स्थापित भएर गएको थियो। तर हामीले म निर्वाचित, हाम्रो अहिलेको टिम निर्वाचित भइसके पछाडि हामीले त्यसलाई ज्ञानदिल दासको जन्मस्थान चाहिँ आमचोक हो है भन्ने कुरालाई स्थापित गर्ने गरेका हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। यहाँ चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको साहित्यिक सम्मेलन भयो। यस पछाडि अहिले चाहिँ त्यही जनकलाल शर्माले लेख्नुभएको पुस्तकको 5औं संस्करणमा को सम्पादकीयमा ज्ञानदिल दासको जन्मभूमि आमचोक भनेर चाहिँ यो एउटा सुधार भएर पनि आएको छ। र अहिले चाहिँ गुगलमा यसो सर्च गर्दाखेरि पनि आमचोक हो भन्ने भएको छ। यो पनि हामीले एउटा निकै ठुलो प्रयत्न पछाडि यो सफल भएको छौँ भन्ने लागेको छ। त्यो हिसाब
अब ज्ञानदिल दासलाई फाकफोक गाउँपालिकाले छोड्दैन होइन, उठाएको उठाइ लान्छ।
त्यो छोड्नै मिल्दैन। जस्तो चाहिँ तनहुँकोले भानुभक्तलाई छोड्न सक्दैन होइन, कास्कीले लेखनाथलाई छोड्न सक्दैन भने इलाम त्यसमा नि फाकपोकथुमले ज्ञानदिल दासलाई छोडेर यहाँको विकास अगाडि बढ्न सक्दैन।
भानु अब त्यसको भौतिक पक्षको सुधारमा अब आगामी बजेटहरूमा केन्द्रित पनि हुन्छ।
हजुर
इलाम जिल्लामा 7 अ अथवा अका प्रसङ्गहरू धेरै आउँछन्।
हजुर।
त्यो समग्र इलाम जिल्लाका अहरू के के हुन् र फाकथुममा तिनीहरूको अवस्थिति के छ, त्यो कुरा अलिकति राखिदिनु।
अब पहिले 5 भनिन्थ्यो, पछि 7। यो चाहिँ अब नगदे बालीलाई केन्द्रित गरेर आएको शब्द हो होइन, 7 को जिल्ला भनेर। त्यहाँ जति पनि अहरू छन् भनौँ, अलैँची भनौँ, अम्लिसो भनौँ, अकबरे भनौँ होइन, ओलन भनौँ या चाहिँ अर्थोडक्स चियाकै कुरा भयो होइन, अम्लिसो भयो, यो सम्पूर्ण अहरू चाहिँ कृषि प्रधान देश भएकाले इलामको अरू क्षेत्रमा जुन अवस्था छ यो फाकफोकथुम त्यसमा पहिल्यै अवस्थामा रहन्छ भन्ने छ। अब चिया खेती अलिअलि पछाडि भए पनि अहिले यहाँ 3वटा चिया फ्याक्ट्रीहरू अहिले सञ्चालनमा भएको छ। निजी क्षेत्र सहकारी माध्यमबाट एउटा नमुना हिसाबकै सहकारीले सञ्चालन गरेको चिया उद्योग पनि छ यहाँ। त्यो हिसाबले गर्दाखेरि यी अहरू एकदम यहाँको चाहिँ नागरिकको आय आर्जनलाई परिवर्तन गर्ने प्रमुख चिज नै हो। अहिले मात्रै पनि जस्तो हामी यहाँ जहाँ बसेका छौँ यहाँबाट अलिकति 200 मिटर मात्रै मासतिर गयौँ भने ठुलो चाहिँ अकबरे खोर्सानीको चाहिँ फर्म छ। त्योभन्दा अलिकति मासतिर गयो भने कफी एभोकाडोको त्योभन्दा ठुलो फर्महरू छ होइन। गाउँपालिकाको पनि सर अहिले आउँदा देख्नु होला, अगाडि नै चाहिँ अलैँचीको चाहिँ हामीले चाहिँ नमुना नर्सरीहरू व्यवस्थापन गरेका छौँ।
छ।
त्यो हिसाबले भन्दा अब यो असँग फाकफोकथुम गाउँपालिका सबै क्षेत्रमा परिचित छ।
अब यो अको सम्भावना यहाँ छ भने आर्थिक विकासका सम्भावनाहरू चाहिँ यो अले उठाएको छ छैन, अथवा अरू के छ?
हजुर,
पर्यटनको कस्तो हुन्छ अब आर्थिक विकासको सम्भावना?
अहिलेसम्मको फाकफोकथुमको आर्थिक विकासको पाटो उठाएको र उचालेकै यहाँको चाहिँ कृषि र पशुपालनले हो होइन। कृषि चाहिँ अहिले पछिल्लो समय चाहिँ यो परम्परागत कृषि प्रणालीबाट चाहिँ अलिक लागतको तुलनामा आम्दानी कम भएकोले गर्दा मान्छेको नैराश्यता बढाएको छ। तर अहिले गाउँपालिकाले किसानहरूसँग समन्वय गरेर अब यसलाई परम्परागत खेतीभन्दा पनि अब यसलाई नगदे बालीतिर रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले छ। अब पहिले पनि एकचोटि अलैँचीको यहाँ निकै राम्रो व्यवस्था चाहिँ उत्पादन भयो। पछिल्लो समय अलैँचीमा रोग लागेर एकचोटि अलि बन्द भएको थियो। अहिले फेरि किसानहरू हामी पालिकासँग कोर्डिनेसन, हामीले प्रदेश सङ्घसँग नि कोर्डिनेसन गरेर अलैँचीका पकेट क्षेत्रका रूपमा पनि यहाँ अलैँचीका थुप्रै चाहिँ योजनाहरू कार्यक्रमहरू चलिरहेका छन्। त्यसै गरेर कृषिमा अर्को अहिले कफी खेती चाहिँ एकदम धेरै चाहिँ बढेर गएको छ। यही वर्ष मात्रै पनि गाउँपालिकाले नै 12-15 हजार हुन्छ हुँदैन भन्ने हिसाबले गर्दै जाँदा 12-15 हजार चाहिँ नर्सरी गरेका थियौँ। अस्ति 7 दिनमै सबैले खाडल खनेर ल्याएर यहाँ हामी रोप्न तयार थियौँ, बिरुवा दिने कि नदिने भने पछाडि हामीले दियौँ। अब त करिबन 1000-1200 बिरुवा पनि छैन, सबै हामीले चाहिँ गइसकेका छ। र अरू नर्सरी पनि यहाँ कफीका करिबन यो वर्ष 50,000 भन्दा बढी नर्सरी थियो, यो रोपे नै अन्तिम चरणमा पुगेको छ। यो हिसाबले कृषिको एकदम राम्रो हिजो जस्तो थियो त्योभन्दा राम्रो अब नगदैपट्टि फर्किएको छ। अर्को चाहिँ पशुपालन यहाँको अर्को महत्त्वपूर्ण आम्दानी हो। अहिले पनि फाकफोकथुम गाउँपालिकाभित्र झन्डै दैनिक 35,000 भन्दा बढी, 35,000 लिटरभन्दा बढी दुध उत्पादन हुन्छ। त्यो दुध सबै फेरि यो यहाँको दुध त्यो डिडिसीले किनेर लाने केही पनि होइन, यहाँका चाहिँ घरेलु उद्योग मार्फत चाहिँ घिउ र छुर्पी उत्पादन भएर यो सबै घिउ काठमाडौँ लगायतका ठुल्ठुला सहरतिर इन्डियासम्म जान्छ भने छुर्पी चाहिँ तेस्रो मुलुक निकासी भइरहेको छ होइन। त्यो हिसाबले 35,000 लिटरभन्दा बढी दुध दैनिक, यो चाहिँ अब कस्तो भने डेरीमा फर्ममा आउने मात्रै हो, घरमा परिवारले प्रयोग गर्ने अथवा चाहिँ प्रयोगका लागि बिक्री वितरण हुने यसमा छैन। यो चाहिँ डेरीमा जाने दुधलाई मात्रै हामीले हेर्दाखेरि र त्यो सबै जोड्ने हो भने दैनिक 40,000 लिटरभन्दा बढी दुध उत्पादन भइरहेको छ। र यहाँका अहिलेको त 60% मान्छेको प्रमुख आम्दानीको स्रोत नै पशुपालन भएको छ, सँगै गाई पालन नै अर्को चाहिँ कृषि पनि रहेको छ।
पशुपालन बाहिरबाट अथवा टाढा जर्मनीतिरबाट पनि इलाममा भनेपछि चिया भन्छ। चिया र यो फाकफोकथुम गाउँपालिकाको सम्बन्ध?
चियाको क्षेत्रमा चाहिँ फाकफोकथुम गाउँपालिका चाहिँ इलामको पूर्वी क्षेत्रको तुलनामा अलि पछाडि हो। तर पनि पछिल्लो समय यहाँ अघि नै मैले भने 3वटा चिया फ्याक्ट्रीहरू सञ्चालनमा रहेका छन्। त्यसमध्येको एउटा चाहिँ सहकारी मार्फत सञ्चालन भएको छ। अब यो चिनमा भएको टी टेस्टिङमा पहिलोपटक भएको टी टेस्टिङमा पनि विश्वभरिका चियामध्ये इलामको फाकफोकथुम गाउँपालिकाको यही तिनजुरे चिया प्रथम भएको थियो। दोस्रोमा पनि यही फाकफोकथुम गाउँपालिकाको चाहिँ अर्को टी स्टेट जो सिद्धकाली टी स्टेट भन्छ त्यो चाहिँ चिया, त्यहाँको चिया चाहिँ विश्वको पहिलो भएको थियो। त्यो हिसाबले खेती चाहिँ अलिक कम छ, तर पहिचान
चियाको क्षेत्रमा पनि पालिका राम्रै स्थितिमा छ।
चाहिँ राम्रै दिएको छ यहाँको।
अब यहाँको चिया बगान पनि हुनु, खेतीपाती पनि धेरै हुनु हुँदा यहाँको जीवनशैली खानपान चाहिँ अन्य ठाउँको नेपालीहरूको जस्तो छ कि फरक केही छ कि?
खानपानको अवस्थामा त त्यही नै हो, दाल भात तरकारी यहाँको प्रमुख त्यो नै हो होइन। त्यहाँभन्दा अरू त्यति बढी छैन। अहिले पछिल्लो समय अब यो के भन्छ बिहान बेलुका अलिअलि मान्छे चाहिँ अलि रमाइलोको लागि पेय पदार्थको प्रयोग हुन्छ। पछिल्लो समय हामीले अलि बढी यहाँ उठाइरहेका छौँ यो घरेलु त्यो पेय पदार्थलाई राज्यले चाहिँ एउटा नर्म्स बनाएर टेस्टिङ गरिदिने र ब्रान्डिङ गरिदिने हो भने यो बाहिरबाट आउने चाहिँ उत्पादन घट्थ्यो, यसले चाहिँ धेरै पैसा लगिरहेको छ भन्ने लागेको छ।
घट्थ्यो। यो बाहिर पनि जानु निकासी पनि हुन सक्थ्यो।
होइन, यिनलाई मात्रै प्रयोग हुने भयो भने पनि हाम्रो पैसा बाहिर जाने रोकिने थियो धेरै भन्ने।
दिपेन्द्र सर, जनप्रतिनिधि भन्नाले जनताले धेरै आशा पनि राख्छन् अनि आरोप लाउनेहरूले पनि आरोप लाउँछन्, गर्नुपर्ने चुनौतीपूर्ण कामहरू पनि धेरै छन्।
हजुर।
हजुरहरू यहाँ जनप्रतिनिधि बनेर आउँदाखेरि पालिकाको अवस्था के थियो, कुन ठाउँबाट यहाँहरूले यो पालिकालाई अगाडि बढाउन थाल्नु भएको थियो, यसो सम्झिनु पर्दा?
फाकफोकथुम गाउँपालिका चाहिँ अब हामी निर्वाचित भएर आउँदाखेरि अन्य अब यो विकास त एउटा निरन्तर हुने चिजै रहेछ। तर कतिखेर अलि बढी स्पिड गयो, कतिखेर चाहिँ कम भयो भन्ने विषय मात्रै फरक रह्यो हो होइन। त्यो हिसाबले हामीले आइकन हामीलाई चाहिँ पहिलो हामीले यहाँ प्राथमिकता निर्धारण गरेर गरेको भनेको यो गाउँपालिकाको चाहिँ प्राय कुनै पनि वडामा बर्खा लागे पछाडि सवारी साधन आइपुग्दैन थियो। हामी जेठमा निर्वाचन गएको, असार 18 गते चाहिँ इलाम गएको, म फर्केर आउँदाखेरि बाटैमा गाडी छोडेर हिँडेर आएको छु। अहिले अब गएको विपदले निकै ठुलो क्षति गर्यो, त्यो थिएन भने अहिले हाम्रो चाहिँ हामीले सातैवटा वार्डबाट चाहिँ गाउँपालिका केन्द्र आउने र गाउँपालिका केन्द्रबाट जिल्ला सदरमुकाम जाने कम्तीमा एउटा बाटोलाई हामीले हाम्रै स्रोतले हामीले चाहिँ सोलिङ गरेर ग्राभल गरेर अल वेदर बनाउने प्रयत्न गरेका छौँ र यो गरिरहेका छौँ। हाम्रो चाहिँ अब कार्यकाल अझै एक वर्ष छ। यो वर्ष सञ्चालन भएका योजना सम्पन्न भएर आउँदो वर्षका सम्पन्न हुँदा त्यो हामीले राखेको एउटा टार्गेट पुरा गर्छौँ हामी। अर्को चाहिँ हामीले अलिक बढी चाहिँ गरेको किसानलाई नै केन्द्रित भएर गऱ्यौँ। हामीले यो बिचमा किसानका अरू क्षेत्रलाई सपोर्ट गर्दै उहाँहरूलाई चाहिँ अघि नै भने मैले त्यो कि कफीको अलैँचीका कुराहरू, अर्को ती सबै गर्न चाहिँ सिँचाइ महत्त्वपूर्ण हो। त्यो कारणले गर्दा हामीले चाहिँ विभिन्न सङ्घ संस्था विभिन्नतिरबाट चाहिँ खोजी मेली जे जे गरेर भए पनि 18वटा गाउँपालिका मार्फतै सिँचाइ कुलोहरूलाई हामीले चाहिँ पक्की कुलोमा रूपान्तरण गरेर सधैँ चल्ने बनाएका छौँ। अरू चाहिँ सङ्घ प्रदेशसँग साझेदारी गरेर पनि अरू 6वटा जति सिँचाइ कुलो अहिले निर्माणाधीन अवस्थामा पुर्याएका छौँ। त्यसले गर्दाखेरि हामीले कृषि क्षेत्रलाई निकै धेरै मसिनो गरी ध्यान दिएका छौँ भन्ने लागेको छ। अघि भने पशुपालन त हाम्रो मेरुदण्ड नै हो। पशुपालन र डेरी सुधारका लागि हामीले धेरै प्रयत्न गऱ्यौँ। चाहिँ नेपाल सरकार त्यसमा चाहिँ कोशी प्रदेश सरकारले बिचमा खोरेत चाहिँ रोग उन्मूलन सम्बन्धी कार्यक्रम चाहिँ सञ्चालन गर्यो। त्यसमा फाकफोकथुम गाउँपालिकालाई सुरुमा समेटेको थिएन उसले, अब सूर्योदय इलाम लगायतका थियो। हामीले फाकफोकथुम गाउँपालिकाले प्रयत्न गरेर फाकफोकथुम गाउँपालिका चाहिँ दुध उत्पादनका लागि झन् महत्त्वपूर्ण हो। यहाँको चाहिँ डिडिसीमा दुध जाँदैन भनेर यहाँ त्यो कार्यक्रम गर्नु हुँदैन भन्ने कहाँबाट विकास भयो, त्यो तत्काल यो सञ्चालन हुनुपर्छ भनेर अहिले त्यो कार्यक्रम पनि हामी यहाँ सञ्चालन गरिरहेका छौँ। यो हिसाबले हाम्रा प्रमुख चाहिँ हामीले काम गर्ने अहिले त्यो क्षेत्र ती हुन् होइन। त्यसै गरेर अब स्वास्थ्यको क्षेत्रमा पनि हामीले त्यही किसिमको उल्लेखनीय काम गरिरहेका छौँ। यहाँका बिरामीहरू बाहिर जान एकदम समस्या थियो। हामीले आउने बित्तिकै पहिलो साल कम्तीमा नि एउटा एम्बुलेन्स पहिले राखौँ र एम्बुलेन्सबाट चाहिँ नजिकको हस्पिटलसम्म चाहिँ सहुलियत दरमा लाने व्यवस्था गरौँ। यहाँ 15 शय्याको अस्पताल स्थापना गर्नुपर्छ भनेर चाहिँ अगाडि पनि काम चाहिँ सुरु गरेको थियो। जग्गा व्यवस्थापन लगायतमा झमेला भएर उहाँहरूले छोडिसक्नु भएको थियो। त्यसलाई हामीले जग्गा व्यवस्थापन टुङ्ग्याएर अहिले हस्पिटल निर्माणको अन्तिम चरणमा पुगेको छ। सायद आगामी वर्ष हामी त्यसलाई अब हस्पिटल पनि सञ्चालन गर्नेछौँ। र स्वास्थ्य क्षेत्रमा पनि अब राज्यले तोकेको औषधिहरूलाई हामीले काहीँ पनि कुनै दिन कमजोरी हुन दिएको छैन भने यहाँका चाहिँ जति छ जनशक्ति त्यसले हस्पिटल हेल्थ पोस्टमा आउन नसक्नेलाई घरसम्म गएर चाहिँ सेवा दिनका लागि हामीले उहाँहरूलाई इन्करेज गरेका छौँ। यो लगायत का कामहरू होइन। शिक्षा क्षेत्रमा भौतिक सुधारको पक्षलाई हामीले अलिक बढी जोड दिएका छौँ। त्यसै गरेर गुणस्तर सुधारका लागि पनि प्रयत्न चाहिँ छ, तर त्यो हिसाबमा गुणस्तर सुधारमा चाहिँ हामीले अपेक्षाकृत चाहिँ नतिजा प्राप्त गर्न अलिक सकिरहेका छैनौँ।
यहाँ यो पालिकाको अध्यक्ष, गार्जन, अभिभावक, कृषिका कुरा यी आन्तरिक कुराहरू भए र यहाँ पर्यटनसँग जोडिँदाखेरि बाहिरका मान्छेहरू पनि आउन पाउनुहुने भए। वार्तालापको अन्तिममा
हजुर,
5-7वटा पर्यटकीय गन्तव्य चिनाउँदै यो संवादमा राख्नुपर्ने केही कुरा छुटेका छन् भने ती पनि राखेर आफ्नो बिट मार्दैन।
हाम्रो अहिलेसम्मको आम्दानीको भने नागरिकको पहिलो स्रोत चाहिँ कृषि पशुपालन नै हो। त्यस पछाडि अब हामीले अहिले पर्यटन क्षेत्रको विकासलाई पनि हामीले चाहिँ जोडतोडका साथ उठाएका छौँ, किनभने यहाँ सम्भावना छन्। पछिल्लो समय सडक यातायातको अलिकति समस्या भएको कारणले गर्दाखेरि सडक यातायात राम्रो नहुन्जेल पर्यटक भित्र्याउन सकिँदैन भने हामीले त्यसलाई अलिकति चाहिँ पछाडि राखेका थियौँ। तर अहिले हामीले त्यसलाई पनि जोडतोडका साथ किन उठाइराखेका छौँ भने अब यहाँ आउने बाटोहरू थुप्रैवटा अब चाहिँ अलवेदर हुन सुरु गरे। जस्तो चाहिँ अघि भने इलाम सदरमुकामबाट 54 किलोमिटर हिँड्ने आउँदाखेरि एउटा राँकेबाट चाहिँ पञ्चमी उत्तरै हुँदै यो गाउँपालिका यहाँ आउन सकिन्छ। इलामबाट अर्को चाहिँ देउमाई नगरपालिकाको मङ्गलबारैबाट एकतप्पा हुँदै पनि आउन सकिन्छ। झापाको दमक अर्को महत्त्वपूर्ण क्षेत्र यहाँ पर्यटक आउनका लागि नजिकको, त्यहाँबाट पनि त्यही 54-55 किलोमिटर मात्रै हो दूरी। अहिले चाहिँ बाटो निकै कष्टपूर्ण छ, तर राज्यले चाहिँ धेरै पहिले नै एकखेप ठेक्का लागेको, बिचमा ठेकेदारसँगको समस्याका कारणले ठेक्का तोडिएको थियो, फेरि दोस्रो पुनः ठेक्का लाग्ने गरेको चाहिँ स्रोत सुनिश्चितता भइसकेकाले यो सडक बनिसक्दाखेरि यहाँबाट दमकको दूरी भनेको जम्मा त्यही अघि नै भने 54-55 किलोमिटर भए पछाडि त्यहाँबाट यहाँ आउनका लागि अर्को रुट पनि तयार राम्रो छ। अर्को भेडेटार राँके रवि भेडेटारको सडकबाट पनि यहाँ चाहिँ भेडेटारबाट चाहिँ आउँदाखेरि झन्डै 3 घन्टामा यहाँ आइपुगिन्छ। अहिले बाटो चाहिँ पिचको चरणमा पुगेको छ। फिदिमबाट आउँदा पनि राँके हुँदै आउने, तेह्रथुमको म्याङलुङबाट यहाँको दूरी जम्मा 70 किलोमिटर हो।
ए
त्यो बाटो पनि अहिले तमर खोलामा पुल लाग्दैछ। यो दमकको बाटो सक्ने हो भने तेह्रथुमको म्याङलुङबाट 100 किलोमिटर हाराहारी 110 किलोमिटरमा चाहिँ दमक पुग्ने चाहिँ यही रुट हुने भएकाले यो एउटा बिच त्यतिखेर अब केन्द्र रहन्छ। त्यसले गर्दा हाम्रा यहाँका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू छन्। अघि अलिकति कुरो भयो ज्ञानदिल दासको जन्मभूमि र ज्ञानदिल दासले सँग सम्बन्धित यहाँ चाहिँ एउटा महत्त्वपूर्ण अध्ययनको ठाउँ रहनेछ।
कालीदेवी के अर्को गुफा पनि भनेको छ,
हजुर, म अरू पनि छन्। अघि भन्ने त्यो त एउटा ज्ञानदिल दासको कुरा भयो, 5 पाण्डव र पाण्डवसँग जोडिएको कुरा। अर्को चाहिँ यहाँ एउटा ठुलो गुफा छ, कालीदेवी गुफा भन्ने, यो पनि 1 नम्बर वार्डमा पर्छ, नजिकै रहेको छ। त्यसै गरेर यसको चाहिँ सिरान क्षेत्रमा रहेका चाहिँ एक चुले, तीन चुले, साब्ली थुम्का भन्ने चाहिँ ठुलो अग्ला अग्ला थुम्का छन्, जहाँबाट चाहिँ उग्रिएको समयमा कञ्चनजङ्घादेखि सगरमाथासम्मको हिम श्रृङ्खलादेखि तराईको चाहिँ कोशी पूर्वको सबै समथर भूमिहरू चाहिँ यहीँबाट एकै ठाउँबाट चाहिँ मनोरञ्जन दृश्य हेर्न सकिन्छ।
हेर्न सकिन्छ।
त्यसै गरेर चाहिँ जुरी थुम्की, बेहुली ढुङ्गा जस्ता चाहिँ ऐतिहासिक ठाउँहरू छन्। त्यसै गरेर यो खराने थुम्का जो चाहिँ सूर्योदय र सूर्यास्तको चाहिँ एकदम राम्रो दृश्य देखिने ठाउँ, सिंहदेवी, जलकन्या, जालपा देवी जस्ता चाहिँ गुफाहरू र धार्मिक मान्यताका चिजहरू छन्। अर्को चाहिँ विभिन्न जात जातिका विशेषतः माङिम, माङखिम, साकेला थान र चाहिँ मन्दिरहरू पनि यहाँको चाहिँ एउटा आकर्षक बन्न सक्छ। यहाँ चाहिँ क्षेत्रीय स्तरको चाहिँ यो माङहिम भर्खर हामीले निर्माण गरिसकेका छौँ। आगामी वर्ष हामी त्यसको पनि उद्घाटन गर्दैछौँ होइन। चाहिँ यो फैतपा 4 नम्बर वार्डमा छ, त्यसै गरेर 7 नम्बर वार्डमा पनि अर्को माङहिम छ। त्यो हिसाबले जातीय कल्चरदेखि सांस्कृतिक चिजहरू हेर्नका लागि पर्यटकीय चिजहरू गुफादेखि लिएर यस्तोहरूलाई मनोरञ्जन एकै ठाउँमा एउटै पालिकाभित्र धेरै हेर्न सकिने गरेको एउटा ठाउँको रूपमा फाकफोकथुम गाउँपालिका रहेको छ।
पर्यटकहरू आएको अवस्थामा बास बस्ने होटल होमस्टेहरूको अवस्था के छ अब त्यो?
अब यो चाहिँ अघि भन्यो अरू काम कम भएका कारणले पर्यटकीयको हिसाबले यो हाम्रो अलिक कमजोरी छ, सानातिना होटलहरू मात्रै छन्। हामीले गत वर्षदेखि चाहिँ अब होमस्टे विकासका लागि भनेर होमस्टेको तालिमहरू सुरु गरेका छौँ। अब हामी गत वर्ष यो वर्ष पनि त्यस्ता होटलहरू चाहिँ घरहरू पहिचान गरेर चाहिँ तालिमहरू दिँदै अब पर्यटकलाई आकर्षित गर्न थालेपछि त पहिले बस्ने ठाउँको व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। त्यो कारणले हामी त्यो किसिमका पनि गर्दैछौँ। हाम्रो 5 नम्बर वार्डमा हामीले लुम्देमा अहिले एउटा ठुलो चाहिँ लुम्दे झिल भनेर निर्माण गर्दैछौँ। त्यसको जग्गा व्यवस्थापनको काम सकेर निर्माणको चरणमा रहेको छ। यो झिल बनाइसक्दाखेरि यो पनि एउटा निकै ठुलो आकर्षकको केन्द्र, किनभने झापाको गर्मी छल्नका लागि बेलुका 1.5-2 घन्टामा आइपुग्ने ठाउँमा हुँदा यसले पनि राम्रै काम आकर्षक थप्छ भन्ने लागेको छ। र अर्को चाहिँ भने अब होटल व्यवस्थापन चाहिँ अहिले हामी कमजोरै छ, किनभने हिजोसम्म मान्छे आउने गरेको ठाउँै थिएन। अब आउन थालेपछि हामी यसलाई होमस्टेको विकासमा चाहिँ हामीले प्रयास र प्रयत्नहरू गरिरहेका छौँ। सर,
यो गाउँपालिकाको कुरा लिएर यो जानकारी पर्यटन बोर्डमा पनि यहाँहरूले कहिले पुर्याउनु भएको छ लिखित चिठीको रूपमा अथवा केही?
हामीले सबै समग्र कुराहरूलाई समेटेर एउटा सानो बुकलेट निकालेका छौँ। त्यो कुराहरू चाहिँ हामीले पुर्याएका छौँ र अहिले चाहिँ हामीले त्यो लुम्दे झिलका लागि पनि त्यहाँ प्रस्तावना पुर्याएका छौँ। र हामीले यो वर्ष हाम्रो चाहिँ अब चाहिँ स्रष्टा पदयात्रा मार्फत यहाँको समग्र यी चिजहरूको चाहिँ कुराहरू उल्लेख गरेर हामी चाहिँ आगामी असोजसम्ममा एउटा पुस्तक प्रकाशन गर्ने, त्यसले चाहिँ फाकफोकथुमलाई छर्लङ्ग देश विदेशसम्म परिचित गराउँछ भन्ने छ। पहिलो चरणमा हामी नेपालीमा त्यसलाई प्रकाशन गर्ने र त्यस पछाडि त्यसको चाहिँ अवस्था हेरेर त्यसलाई इङ्ग्लिसमा पनि हामीले प्रकाशन गर्न सक्यौँ भने मलाई लाग्छ फाकफोकथुमलाई त्यसले चाहिँ मजाले चिनाउँछ। त्यसपछि चिने पछाडि छ त्यसका लागि हाम्रो स्रष्टा पदयात्राको चाहिँ टोलीमा सचिवको नेतृत्वको टोली चाहिँ आजै फाकफोकथुममा आइपुग्दै हुनुहुन्छ संयोग चाहिँ।
टोली।
र उहाँहरूसँग आज अब मौसमले कति साथ दिन्छ बेलुका हामी चाहिँ छलफल गरेर भोलिदेखि उहाँहरूले यी अघि हामीले उल्लेख गरेका चिजहरूको अध्ययन गरेर यसको चाहिँ एउटा पुस्तक निकालिदिनु हुनेछ र त्यसले पनि हामीलाई प्रचारमा चाहिँ सहयोग पुर्याउनेछ भन्ने लागेको छ सर।
दिपेन्द्र सर, यति गम्भीरतापूर्वक गाउँपालिकाको विषयलाई उठान गरेर देश विदेशसम्म पुग्ने गरी यो भनाइ राखिदिनु भयो, यहाँका लागि र सम्पूर्ण गाउँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
यो अब अलिअलि भौगोलिक हिसाबले पछाडि नै परेको क्षेत्रको पालिका भए पनि यहाँसम्म आएर हामीले गर्दै गरेको यहाँको चाहिँ हुँदै गरेका चिजहरू, यहाँ भएको चिज र भोलिका सम्भावनाहरूलाई पनि देश विदेशसम्म प्रचार हुने गरी जुन यहाँले चाहिँ मलाई यो कुरा राख्ने अवसर दिनुभयो, म गङ्गा भेटवाल सरलाई पनि मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट हार्दिक चाहिँ धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, नमस्कार सर।